तुला राशि हुने महानुभावहरूका लागि वैशाख 31 गतेबाट बृहस्पतिले राशि परिवर्तन गर्दा अबको 13 महिना यानि कि 2082 सालको वैशाख 31 गतेबाट 2083 सालको जेठ महिनासम्म अब बृहस्पतिले मालामाल गराउनेछ। बृहस्पति ग्रहको कारणले तुला राशिको अब भाग्यका दिन सुरु भएका छन्। अब भाग्यको उदय हुनेछ, अत्यन्त राम्रो दिन सुरु भएको छ। तुला राशि हुने महानुभावहरूका लागि वैशाख 31 बाट हुने बृहस्पतिको राशि परिवर्तनले भाग्य स्थानमा बृहस्पति ग्रहको गोचर हुनेछ। भाग्य स्थानमा हुने बृहस्पतिको गोचर तपाईको लागि भाग्योदय कारक बन्नेछ। अब के हुँदैछ त तुला राशिका लागि अबको 13 महिना, यो विषयमा पुरै चर्चा परिचर्चा हुनेछ। भिडियो पुरै हेरेर अगाडि बढ्नुहोला। यसभन्दा पहिला यदि हजुरहरू मसँग भेट्न चाहनुहुन्छ भने काठमाडौँमा भेट्न सक्नुहुनेछ र वाट्सएप, भाइबर, इमो, म्यासेन्जर, फेसबुकमा तपाईहरू जोडिएर घरमै बसी बसी चिनाठेपन कुण्डली हेराउने, स्वस्ति शान्ति, पूजापाठ इत्यादिको विषयमा समेत तपाईहरू जान्न सक्नुहुनेछ। सम्पर्क नम्बर रहेको छ 9821502108। यो जानकारीसँगै आउनुहोस्, अब प्रवेश गरौँ तुला राशिको विषयमा। कस्तो छ त अबको 13 महिना? समादरणीय श्रद्धालु भक्तजनहरू, 2082 सालको वैशाख 31 गतेबाट वृष राशिमा रहेको बृहस्पति ग्रह राशि परिवर्तन गरेर मिथुन राशिमा जानेछ र मिथुन राशिमा अबको 13 महिनाभर तुला राशिका लागि भाग्य स्थानमा रहनेछ। भाग्य स्थानमा बृहस्पति रहनु भनेको भाग्यको द्वार अब तपाईको खुल्नु हो। तपाईको अब आँटे ताकेका क्षेत्रमा तपाईको सफलता मिल्ने संकेत देखिएको छ। अब तपाईले सामान्य काम गर्दा पनि ठूलो लाभ लिन सक्नुहुन्छ, सानो लगानीले पनि ठूलो लाभ लिन सक्नुहुन्छ भन्ने समय तपाईहरूका लागि अब बनिरहेको स्थिति छ। तुला राशि हुने महानुभावहरूको अबको यात्रा धार्मिक यात्रा हुन सक्ने देखिन्छ। धर्म कर्मप्रति, तीर्थ व्रतप्रति तपाईको झुकाव बढेर जानेछ। धर्म कर्म तीर्थ व्रतमा तपाई अझ लाग्न सक्नुहुनेछ। यो मामलाले हेर्दा अत्यन्तै राम्रो देखिन्छ। अब बृहस्पति ग्रह भाग्यस्थानमा बस्नु यानि कि तपाईहरूको धर्मप्रतिको झुकाव देखिएको छ। र अर्को कुरा, भाग्यस्थानमा बसेको बृहस्पतिले तपाईको पञ्चम दृष्टि लग्नमा दिनेछ भने यानि कि लग्न यानि कि शरीरमा यसको दृष्टि हुनेछ त स्वास्थ्यमा केही समस्याहरू थिए भने अब स्वास्थ्यसँग सम्बन्धित समस्याहरूबाट रिलिफ पाउनुहुनेछ। स्वास्थ्य अत्यन्त मजबुत रहनेछ। तपाईहरू एउटा चाहिँ रोगले सताइराखेको थियो भने पनि एउटा उपचारको बाटोमा जान सक्नुहुनेछ। तपाईमा जोस जाँगर भरिएर आउनेछ हैन। तपाईका इप्सित कामनाहरू, तपाईले आँटे ताकेका काममा चाहिँ तपाईले सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको योग तपाईका लागि बनेको छ। अत्यन्तै हर्षका साथ अबको 13 महिना तपाईको बित्ने देखिन्छ। हर्ष उल्लासका साथ बित्ने योग बनेको छ। र यसको सप्तम दृष्टि पराक्रम भावमा आफ्नै घरमा छ। सप्तम दृष्टि पराक्रम भावमा हुँदै गर्दाखेरि अब पार्टनरसिपमा तपाईहरूले राम्रो लाभ लिन सक्नुहुन्छ, पार्टनरमा अगाडि बढ्न सक्नुहुन्छ। पार्टनरमा लगानी गर्ने सोचमा हुनुहुन्छ भने, पार्टनरसँग मिलेर काम गर्ने सोचमा हुनुहुन्छ भने अबको 13 महिना पार्टनरबाट काम गर्दाखेरि मालामाल हुने स्थिति हो। दाजुभाइ दिदीबहिनीसँग पार्टनरसँग सम्बन्ध बिग्रिएको छ, चिसिएको छ भने अब दाजुभाइ पार्टनरसँग दिदीबहिनीहरूसँग सम्बन्ध सुधारका निमित्त प्रयत्न गर्ने र दाजुभाइ दिदीबहिनीसँग पार्टनरसँग मिलेर अगाडि बढ्दाखेरि राम्रो लाभ हुने खालको समय यहाँनिर बनेको छ। तुला राशि हुने महानुभावहरूका लागि तपाईले आफ्नो अधिकार प्राप्तिका लागि लडाईँ गर्ने, सङ्घर्ष गर्ने खालको समय हो र त्यो अधिकार प्राप्त तपाईहरूले गर्न सक्नुहुन्छ। जो व्यक्तिहरू एउटा समस्यामा पर्नुभएको छ, एउटा चाहिँ अधिकारका लागि लड्दा लड्दै पनि तपाईहरूलाई अधिकार मिलिराखेको छैन, त्यस्ता व्यक्तिहरूका लागि अबको समय भने अधिकार प्राप्त हुनेछ, तपाई विजयी बन्न सक्नुहुनेछ भन्ने खालको समय देखिएको छ। अर्को कुरा फेरि भाग्यस्थानमा रहेको बृहस्पतिको नवम दृष्टि पञ्चम स्थानमा रहनेछ। ज्ञान बुद्धि विवेक तपाईको बढेर जाने देखिन्छ। सन्तानको योग बनिराखेको छ। सन्तान पक्षबाट तपाईलाई लाभ देखिएको छ र सन्तान नभएका जनहरू सन्तानको बाटोमा लाग्न सक्नुहुन्छ, सन्तानको प्लानिङ गर्न सक्नुहुन्छ।
र विद्यार्थी भाइ बहिनीहरूका लागि शैक्षिक क्षेत्रमा देखिएका बाधा अवरोधहरू तपाईका हटेर जानेछन् र शैक्षिक क्षेत्रमा तपाईहरूले किसिमको फड्को मार्न सक्नुहुनेछ। कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने त्यहाँ तपाईहरूले सरलताका साथ सफलता प्राप्त गर्न सक्ने खालको समय पनि हो। शनि ग्रह पनि यहाँनिर तुला राशिका लागि शुभ छ। षष्ठम भागको शनि शत्रुहन्ता कारक हुन्छ। यसभन्दा पहिला अघिल्ला वर्षहरूमा तपाईहरूलाई जुन शत्रुवाद विवाद मुद्दा मामला लागेको छ, मुद्दा मामलाले सताएको छ, अदालत धाइरहनु पर्ने स्थिति भइराखेको छ भने अबको स्थितिमा शनि ग्रहले यो कुरामा न्याय गर्छ, न्याय मिल्छ, तपाईलाई शत्रुमाथि विजय प्राप्त गर्न सकिन्छ भन्ने खालको समय हो। आफन्त ससुराली माउली पक्षले पनि सपोर्ट गर्छन् तपाईलाई भन्ने खालको समय देखिएको छ। यो मानेमा एकदम राम्रो छ। शनि ग्रह पनि शुभ छ, बृहस्पति शुभ रह्यो। अनि गएर तपाईको लागि राहु ग्रह पञ्चममा रहन्छ, तर बृहस्पतिको दृष्टिले राहुलाई अशुभ फल प्रदान गर्न दिने छैन। त्यो भएको कारणले गर्दाखेरि यहाँनिर तपाईहरूका लागि अबको समय राम्रो देखिएको छ। बृहस्पति ग्रहले वैशाख 31 गतेबाट राशि परिवर्तन गर्दा पहिलो कुरा त भाग्यको साथ रहनेछ। तपाईले अलिअलि मात्रै हात हाल्नुभयो, अलिअलि मात्रै काम गर्नुभयो भने पनि ठूलो सफलता प्राप्त गर्न सक्नुहुन्छ। भाग्यको पूर्ण रूपमा तपाईलाई साथ सपोर्ट रहन्छ। भाग्य स्थानमा बसेर पराक्रम स्थानमा बसेको ग्रहले तपाईलाई चाहिँ पूर्ण रूपमा चाहिँ यसले फल प्रदान गर्दछ। यो अवस्थामा चाहिँ तपाईका लागि राम्रो भाग्यको पूर्ण रूपमा साथ भयो। दोस्रो कुरा स्वास्थ्य मजबुत हुने भयो, हैन? हाँसी खुसीका साथ तपाईहरूले रमाइलो पूर्वक तपाईले चाहिँ रमाइलो यात्रा पूर्वक तपाईहरू चाहिँ जीवन व्यतीत गर्न सक्नुभयो। राम रमाइलोमा तपाईका हर्ष उल्लासका साथ तपाईका चाहिँ दिनहरू बित्ने देखियो। अर्को कुरा पार्टनरबाट राम्रो पनि देखियो। अर्को कुरा सन्तानको लाभ, ज्ञान बुद्धि विवेकको लाभ देखियो। यो अर्थमा चाहिँ बृहस्पतिले यहाँनिर तपाईहरूका लागि अबको 13 महिना मालामाल गराउने स्थिति देखियो। त व्यापार व्यावसायिक वर्गहरूका लागि पनि अबको स्थिति राम्रो बनेको छ। तपाईहरूका लागि अत्यन्तै राम्रो योग छ। अत्यन्तै तपाईहरूलाई शुभकामना। समादरणीय श्रद्धालु भक्तजनहरू, तुला राशि हुने महानुभावहरूका लागि 2082 सालको वैशाख 31 गतेबाट हुने बृहस्पतिको राशि परिवर्तनले के फल प्रदान गर्दैछ यो विषयमा मैले हजुरहरूमा चर्चा परिचर्चा गरेँ। हजुरहरूलाई मेरो प्रस्तुति कस्तो लाग्यो, कस्तो लाग्छ, जस्तो लाग्छ, जस्तो लाग्यो, जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो लाग्छ, भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गर्न नबिर्सिनुहोला। अनि हजुरहरू जति पनि मसँग भेट्न चाहनुहुन्छ, चिनाटेपन कुण्डली हेराउन चाहनुहुन्छ भने काठमाडौँमा भेट्न सक्नुहुन्छ। ग्रह शान्ति पूजापाठ यज्ञ अनुष्ठानको लागि ब्राह्मण चाहिएको छ अथवा पितृदोष दोष शान्ति, कालसर्प दोष शान्ति, नागदोष शान्ति इत्यादि दोष शान्तिहरू गर्नुपर्नेछ। विवाह व्रतबन्ध इत्यादिको लागि ब्राह्मण चाहिएको छ भने सम्पर्क गर्न सक्नुहुन्छ। भेट्न सक्नेजनाले भेटेर र भेट्न नसक्नेजनाले अनलाइन माध्यमबाट लाभ लिन सक्नुहुनेछ। वाट्सएप, भाइबर, इमोमा 9821502108 र फेसबुकमा एकलव्य आचार्य हाम्रो आइडी रहेको छ, त्यहाँ जोडिएर लाभ लिन सक्नुहुन्छ भन्ने यो जानकारी गराउँदै अहिले भने बिदा हुन्छु। जय श्री राधे।